यो एकादशीको रहस्य यस प्रकार छ आमा, 11वटा इन्द्रियलाई हामीले भगवानको सेवामा लगाउनु पर्छ। केमा लगाउने? यो इन्द्रियलाई विषयतिर भट्किन दिनु हुँदैन। विषयको वासनामा निर्लिप्त भएको हाम्रा सारा इन्द्रियहरूलाई भगवानको उपासनातिर लानुपर्छ। केतिर लानुपर्छ आमा? उपासनातिर लानुपर्छ। वासनाले इन्द्रिय सहित मानव जीवनलाई नै बर्बाद गर्छ, तर उपासनाले यो मानव जीवनलाई भगवानतिर लैजान्छ। यी इन्द्रियहरू आमा कहिले अघाउँदैनन्, के अघाउँछन्? जिब्रोलाई जति नै मिठो खान दिनु, एक छाक मिठो खायो अनि महिनाभरि नखा भन्दा मान्छ जिब्रो। यसले त हर छाक मिठो खान खोज्छ। जिब्रो जस्तै हाम्रा सारा इन्द्रियहरू कहिले पनि विषय भोगेर अघाउँदैनन् र धेरै विषयलाई भोग गर्न इन्द्रियलाई दिनु हुँदैन। सुन्नु कुरा, एकचोटिको कुरा अब उदाहरण दिइहाल्छु अनि हामी कथामा प्रवेश गर्छौँ। बिरबल अकबर राजाले एउटा बाख्रा पालेका रहेछन्। सुन्नु कुरा, ती राजाले घोषणा गरिदिएछन् कि जसले यो बाख्रा लगेर दिनभरि घाँस खुवाएर टन्नै अघाएर ल्याउँछ अनि ल्याएपछि म अलिकति घाँस दिन्छु, त्यसले त्यो घाँस खाएन। त्यति धेरै अघाएर कसैले ल्यायो कि घाँस दिँदा बाख्रै भाग्ने यस्तो बनाएर ल्यायो भने खुब सारा इनाम पाउनेछ। आमा इनामको लोभमा धेरैजनाले कोसिस गरे, लगे दिनभरि बाख्रालाई खुवाए, तर बाख्रो पनि इन्द्रिय जस्तै हो नि त, जति खाए पनि कहिले अघाउँदैन, कराइरहन्छ, हालिदिइरहनु घाँस खाइ नै रहन्छ। धेरैले दिनभरि लान्थे, त्यो बाख्रोलाई मिठो मिठो घाँस खुवाउँथे अनि साँझमा जब राजा भए ठाउँ लिएर जान्थे, तब राजाले मिठो घाँस यसरी देखाउँदा बाख्रो दौडिएर आउँथ्यो, घाँस चबाउँथ्यो, सबै हार्थे। आमा एक दिन बिरबलले त्यो बाख्रो लिएर गए अनि रुखमा बाँधेछन्, घाँस ल्याएर हालिदिए अनि यति लामो लट्ठी बोकेर बसेछन्। सुन्नु, अनि जब त्यो बाख्रो घाँस खान खोज्छ, बिरबलले त्यो लट्ठीले बाख्रोलाई मर्ने गरी कुट्थे, अनि पनि घाँस खान खोज्छ, अनि पनि लट्ठी लगाउने, अनि पनि खान खोज्छ, अनि पनि कुट्ने। दिनभरि त्यो बाख्रोले एक तेन्द्रा पनि घाँस खाएन, खालि कुटाइ मात्र खायो। अब साँझ परेछ, बिरबलले बाख्रो तान्दै तान्दै बिचरा खान नपाएर हिँड्न पनि सकेको छैन। राजा कहाँ लिएर जानुभएछ? महाराज यसलाई दिनभरि खुवाएका छौँ। हो त भन्दा हो। ल ठिक छ भनेर राजाले जब मिठो घाँस बाख्रालाई देखाए, अब घाँस देख्दा बाख्रालाई खाउँ खाउँ लाग्यो। तब कुदेर गएछ घाँस खान। त्यति नै बेला बिरबल त्यही दिउँसोको लट्ठी बोकेर अगाडि उभिएछन्। अब त्यो लट्ठी देखेपछि सारा त्यो भोक प्यास त्यो बाख्रोको भाग्यो। दिउँसोको धुलाई सम्झेर उसले घाँसै खाएन रहेछ। त यो कथा ले के भन्दैछ भने आमा, हाम्रा 10वटा इन्द्रियहरू पनि त्यो भोको बाख्रो जस्तै सदा खाइरहन खोज्छ। कहिले पनि भोग भोगेर हाम्रा इन्द्रियहरू अघाउँदैनन्। के अघाउँछन्? कहिले पनि अघाउँदैनन्। त्यसै कारण जसरी बिरबलले बाख्रोलाई लाठीले बार बार कुटेर तह लाउनु भइरहेथ्यो, हामीले पनि विवेक बुद्धि रूपी लाठीले इन्द्रियहरूलाई बार बार सम्झाउनु पर्छ। आँखा अरूतिर भाग्दैछ भने आँखालाई घरिघरि दुई चार लाठी हान्ने, यताउता नजा। वेदले भन्छ अक्षवीर भद्रम पश्येमः, राम्रा कुरा मात्र हेर, भगवानको रूप हेर, भगवानको स्वरूप हेर। आहा, जसलाई हेरेपछि दुनियाँका तमाम नजाराहरू फिका लाग्छन्। हेर्छस् भने भगवानको त्यो स्वरूप हेर। आमा आँखालाई यसरी सम्झाउने। अब आँखालाई सम्झाएपछि कानले नि खोज्छ, अर्काको कुरा सुन्न ठाडो भएर एकदम चङ्खो भएर लाग्छ कान। कथामा त्यत्रो चङ्खो हुँदैन। तर जब दुनियाँका चर्चाहरू सुन्न कान लाग्छ, कानलाई तुरन्त गाली गर्ने, लट्ठी लगाउने, खबरदार सुन्लास दुनियाँको कुरा। सुन्नु नै छ भने भगवानका कथा सुन्नु। आहा, त यी इन्द्रियहरूलाई आमा भगवानको कार्यमा लगाउनु पर्छ, भगवानको सेवामा लगाउनु पर्छ। यी हातहरू सुन चाँदीका बाला औँठी लाउन मात्र पाइएको होइन नि त। कहिले काहीँ यसो मन्दिरमा गएर सेवा गर्नु, भगवानको पूजा गर्नु, यी हातहरूले आमा मिठो बाणी पाइएको छ। कति मिठो बोलिदिनु भयो प्रभुले, तर अरूलाई गाली मात्र गर्छौँ, अरूको चर्चा निन्दा मात्र गर्छौँ, भगवानको नाम जप्दैनौँ। आहा, त्यो बाणी धिक्कार छ आमा बोली पाएर। जसले भगवानको नाम जप्दैन उसको त्यो जिब्रो मान्छेको जिब्रो होइन अरे, शास्त्रले भन्छ त्यो जिब्रो त भ्यागुताको जिब्रो हो। के को? अहिले बर्खामा पानी जम्मेका खेतहरूमा गएर राति सुन्नु, आहा, जसरी गुरुकुलमा दिव्य ब्राह्मण बटुकहरूले वेद पढ्छन्, त्यसरी नै खेतमा भ्यागुताले पनि पढिरहेका हुन्छन्। तर त्यो भ्यागुताको टरटरको कुनै अर्थ रहँदैन। ठिक त्यस्तै हामीले बाणी पाएर पनि दुनियाँकै चर्चा मात्रै गर्छौँ भने त्यो त्यसै बाणी बर्बाद मात्र हुन्छ आमा। त भन्नुको अर्थ एकादशी तब सफल हुन्छ जब हाम्रा सारा इन्द्रिय, मन, वचन अनि कर्म एकैचोटि भगवानमा लाग्छ। मन, मुख चाहिँ, शरीर चाहिँ भगवानको मन्दिरमा पुग्यो, तर मन डुलिरहेको छ भने त्यो पनि हुँदैन। मन पनि लाग्नुपर्छ, तन पनि लाग्नुपर्छ, आमा सुन्नु, अनि वचन पनि लाग्नुपर्छ। तब त हाम्रो एकादशी सफल हुन्छ। भगवानले हामीलाई पनि दर्शन दिनुहुन्छ। भनिदिनु राधे राधे।